एमालेको जुन महाधिवेशनमा हिजो सल्लाहगारीमा उपस्थित मासहरूले एक किसिमको मुटु कामेन, जस्तो अहिले जेनजीहरूको पनि मुटु काम्यो, एमाले विरोधीको पनि मुटु काम्यो, राजावादीको पनि मुटु काम्यो भनेर एमाले नेताहरूको दाबी छ, बाक्लो उपस्थिति भयो भन्ने छ, कसरी लिनु भएको छ?
होइन, बाक्लो उपस्थित भयो त। उनीहरूले 5 लाख उपस्थित हुन्छ भनेको थिए, त्यहाँ 20,000 पनि जनता आइदिएनन्। अनि सरकारी अड्डाहरूलाई समेत तपाईँको मालपोत कार्यालयसम्म तपाईँको त्यहाँ पनि लुटतन्त्र मचाएर जबरजस्ती चन्दा उठाएर करोडौँ अरबौँ पैसा उठाएर यो महाधिवेशनमा खर्च गरिएको थियो। मासु रक्सी र बस भाडा तिराएर प्रति व्यक्ति पैसा तिरेर पनि ल्याउँदाखेरि एमाले मान्छे जुटाउन सकेन राज्य। 105 रोपनी जग्गा, 105 रोपनी जग्गा भनेकोमा त्यहाँ 30% जग्गा पनि खाली छैन, बाँकी सबै अतिक्रमण र दायाँबायाँ भएको छ। त्यो जुन सल्लाहकारी, म पनि त भक्तपुरकै हो नि, त्यो सल्लाहकारीको जुन चौरी छ नि त्यहाँ मान्छेमाथि मान्छे चढेर खचाखच भरियो भने पनि 50,000 मान्छे अट्ने कन्डिसन छैन। त्यो चौरी तपाईँको आधाभन्दा बढी खाली छ। हालाकि यहीँबाट उनीहरूले त्यो धेरै ठुलो सङ्ख्या देखाउने दुष्प्रयास गरेका थिए, विभिन्न आफ्नै पोलिट ब्युरो सदस्यहरूबाट पोस्ट पनि गर्न लगाएको थिए। पछि लाजले यिनीहरूले सबै भगाए, त्यहाँ हटाए। सुन्नुहोस् न,
एआई फोटो हो त्यसो भए त्यो?
यहीँ मात्रै होइन, यिनीहरूको डकैती हो त्यो। नेपाली जनता र नेपाल आमामाथि डकैती गर्नलाई अर्को एउटा षड्यन्त्र गरेको खेल हो यिनीहरूको। त्यसकारण त यिनीहरू यति धेरै बदनाम भयो कि त्यहाँ भटाभट यिनीहरूले आफैले हालेको फोटो र भिडियोहरू हटाउन थाले। राज्य लाजो मोर्दो कस्तो भयो भने मलाई एउटा कुरो दावा गरिदेऊ, 100% केपी ओली राति सुतेनन्, निन्द्रा लागेन उनलाई। सायद उनी अब राजनीतिबाट हाप्छन् र हाप लिने दाउमा अगाडि बढ्छन्। यिनीहरू चुनाव त के नै राज्य, एमालेको 10% नेताले पनि जमानत बचाउन सक्दैन।
तर एक्टिभ छन्, नेकपा एमाले भनेर जिन्दाबाद भन्न लगाए, त्यत्रो मासले हाई हाई गरे केपी ओलीलाई।
तपाईँले सुन्नुहोस् न, जस्तै जनयुद्धताकापछि वाइसेलले आतङ्क मचाइरहेको थियो, त्यो बेलामा वास्तवमा महेश बस्नेतजीले तपाईँको एक प्रकारले वाइसेल र माओवादी तलाउन भूमिका खेलेकै हुन्। अब जनता चाहिँ एमाले विरुद्ध लागे, केपी ओली विरुद्ध लागे। अब एमाले को विरुद्ध लाग्नु पर्यो भन्दा जनता विरुद्ध लाग्नु पर्यो। अनि त्यो त सफल हुँदैन नि। त्यो हुङ्कार यिनीहरूले गर्न खोजेको हो क्या, त्यो हुङ्कार गर्न खोजेको, त्यसको परिणाम त रिजल्ट त पाइहाल्यो नि, सल्लाहकारले देखाइहाल्यो नि।
तर एक थोपा यहाँ सुन्नुहोस् न, एक थोपा मात्रै हो अरे, एमाले त समुद्र हो, सागर हो।
सुन्नु न, किन भन्नु पर्यो त? उसैले 5 लाख जनता उपस्थित हुन्छु भन्नेले त्यसका नेताहरूले यो त एक थोपा मात्रै हो, सागर त बाँकी छ किन भन्नु पर्यो? अर्थात् सागर सुकिसक्यो राज्य, भन्नु नि। एमाले भनेको चोरी डकैती र लुटपाटको सागर सुकिसक्यो यो देशमा नि। त्यहाँ एउटा त्यो बर्तौला भन्ने अर्को एउटा युवा नेता बनाउँदै अर्को दलाल छ, सुन्नु, उसले के भन्दै थियो भने केपी ओली भएन भने देशै रहँदैन।
महेश बर्तौला एमाले सचेतक।
ठ्याक्क त्यसको उल्टो, जहिलेसम्म केपी ओली रहन्छन् र एमाले भन्ने पार्टी रहिरहन्छ, देश नरहने सम्भावना प्रबल भएर आउँछ।
अब एमाले देश हाँक्ने हो मनु सर।
हो, त्यो नेपाली जनताले बुझे, त्यो नेपाली जनताले बुझे, त्यो नेपाली जनताले बुझे। त्यसकारण उसकै कार्यकर्ताहरू उपस्थित भएन, अनुहार छोपेर हिँडिरहेका छन्। त्यहाँ ल्याएका एउटा आमाको सिक्री चोरी भएको छ। चोरी डकैतीहरूको समूह नभएको भए ती आमाको चोरी सिक्री चोरी हुन्छ?
होइन, भिडमा घुसपेट त भइहाल्छ नि सामान्य।
कार्यकर्ता, चेतनशील कार्यकर्ता भएको सुन्नुहोस्, जसले देश बनाउँछु भन्ने कुरा गर्छ, जसले ठुला ठुला कुरा गर्छ, जो स्कुलिङ गराएर आइएको छ, ती आमाको सुनको सिक्री चोरिएको छ। अर्थात् यिनीहरू चोरी डकैतीको झुन्ड हुन् भनेर जुन मैले भनेको थिएँ त्यो त पुष्टि भयो नि त। त्यहाँ डाकाहरूको झुन्ड होइन रहेछ त। आफ्नै कार्यक्रममा आएका आमाको सुनको सिक्री चोरेर लग्यो। पत्रकारलाई धम्क्याएको छ, पत्रकारले प्रश्न सोध्यो भनेर 13 वर्षे 12-13 वर्षे नानीलाई तपाईँको रुवाउने गरी गाली गरेको छ, हप्काएको छ।
फलेको आँप हो एमाले, झटारो प्रहार हुन्छ, ओलीको अभिव्यक्ति।
किन आउनु पर्यो त्यसरी? 13 वर्षे नानीलाई कसले पठायो होला त्यहाँ? कसरी आँट आयो होला ती बच्चाको? त्यो पत्रकार केपी ओलीको दुश्मन हो र भने त्यो पत्रकारलाई चाहिँ किन तपाईँको धम्क्याउनु भयो त्यो टिभी टुडेको त्यो भाइहरूलाई?
तर फलेको आँप हो, बाटो छेउको आँपको रुख हो, लटरम्म फलेको छ, प्रहार हुन्छ, यो बयर सेयर होइन भन्ने कुरा आयो।
एउटै कुरामा केपी ओली र नेकपा एमाले फलेको छ। तपाईँ चुपेर सुन्ने पनि बानी गर्नुहोस्, तपाईँ मात्रै बोल्ने भने त म त बोल्दै बोल्दिनँ। नभए एउटै कुरामा केपी ओली र एमाले फलेको छ, त्यो भनेको चोरी डकैती लुटपाट हत्या हिंसा बलात्कार भ्रष्टाचार देशद्रोह र राष्ट्रघातमा मात्रै केपी ओली र एमालेको फले फुलेको छ। ध्यान दिनुभयो? फेरि भनौँ, त्यो नेपाली जनताले बुझेर यिनीहरूको हरिबिजोग भएको
तर आफूले आफूलाई पाण्डव साबित गरे, तपाईँ चोर डाकाको झुन्डको आरोप लगाउनुहुन्छ।
होइन। तपाईँ फेरि कसले कसलाई साबित गर्यो राज्य? कसले कसलाई गर्यो?
खोइ बोलेको तपाईँ?
राजावादीहरू जेनजीहरू सबै दुर्योधन पाण्डवलाई जलाउन खोजे तर आफै बदनाम भए, त्यस्तोसम्मको अभिव्यक्ति आएपछि ओली केपी शर्मा ओलीले दिनुभयो नि।
कसले दियो त? कसले दियो अभिव्यक्ति? हो, त्यसो भए चोरले आफूलाई चोर भन्छ त? केपी ओली वास्तवमा नेपालको सबैभन्दा ठुलो डकैत समूहको सरदार हुन्, जसले यो देशमा 35 वर्षदेखि डाका डालेको छ। यति ठुलो डाकालाई नेपाली जनताले यति लामो समयसम्म टिक्न दिए। अब लखेट्दैछन्, लखेटिसके त। यो डाका हो भन्ने थाहा पाएपछि बालुवाटारबाट लखेटे होइन, 5 मिनट म ती भएको मलाई मारिदिन्थे भन्थ्यो, मार्न जाने चाहिँ को थिए त? अनि यिनीहरू समुद्र थियो भने यिनीहरूलाई बचाउनु त्यो समुद्र किन आएन त? एक ठाउँ होइन राज्य, यिनको बालकोटको, यिनको झापाको, यिनको तेह्रथुमको सबै घर जलेर खरानी बनाइदिए नेपाली जनताले। त्यहाँ छेउको छिमेकी पनि किन यो घर जलाउन आइस, यो त महान नेता केपी ओलीको हो भनेर किन भनेन? किनकि तिनीहरू सबै तैचुप मैचुप र समय आएपछि देखाउनुपर्छ भनेर त्यो छिमेकीले जलाएको घर हो त्यो। बचाउनु नजानु पनि एक प्रकारको जलाउनुको मौन समर्थक हो राज्य। त्यसकारण केपी ओली वास्तवमै यो देशको सबैभन्दा ठुलो डाका हो र उसलाई समर्थन गर्ने र उसलाई भोट हाल्ने डाकाको झुन्डहरू हुन्। योभन्दा अरू केही पनि हुँदै होइन। त्यो नेपाली जनताले पुष्टि गर्दै हिजो, बुझ्नुभयो नि।
अनि त्यो कुन फोटो भिडियो चाहिँ रियल हो त एमालेको? त्यो रातो कार्पेट ओछ्याएको जुन मञ्च अगाडिको एउटा फोटो देखिन्छ भने एउटा हरियो कार्पेटवाला छ, त्यो रातो कार्पेटमा चाहिँ विशाल मास छ, हरियोमा चाहिँ कम छ।
त्यहाँ करिब करिब 1:30 बजे, 1 बजे, 1:30 बजे, 2 बजेतिरको एउटा भिडियो म तपाईँलाई देखाउन चाहन्छु। चौरीमा मान्छे नै छैन राज्य 2 बजेसम्म, 1देखि 2 बजेसम्म। र उसले त्यहाँ समय पनि तोकेको छ। त्यहाँ एउटा पत्रकार स्ट्यान्डर्ड खबर हो के भने पत्रकारले तोकेको छ। हामी त नुवाकोट गएको थियौँ, त्यहाँ हामी जबरजस्त एउटा आन्दोलनको तयारीमा गएका थियौँ। त्यो 1 बजे दिउँसोसम्म मान्छे नि चौरीमा 1% मान्छे पनि त्यहाँ थिएनन्। बेलुका त कार्यक्रम सकिएको छ। अनि 5 लाख जनता त कहाँबाट आयो त? झुटको खेती किन गर्नु पर्यो भने राम्रो काम गर्दै पनि जनता पछि लाग्छन्, यिनीहरूले अझै बुझेनन् क्या। यिनीहरू अझै पनि त्यो हुलाकी जमानामा राज संस्थालाई राजालाई बदनाम गराउनलाई जनतामाथि झुटको खेती गरेर होइन, त्यो संस्था त्यो गौरव बोकेको संस्थालाई बदनाम गराएर फालेर डकैती जुन यिनीहरूले गरेको थिए नि, अब यिनीहरू डाका हुन्, यिनीहरू चोर हुन्, यिनीहरू फटा हुन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू राष्ट्रघाती हुन् भन्ने नेपाली जनताले थाहा पाए र यो हविगत भयो। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसले पनि महाधिवेशन गर्दैन। अनि प्रचण्ड पनि तपाईँको उता सुदूरपश्चिमतिर कता गएर हिजो भन्दै थिए हामीले यो यो गर्यो, त्यो पनि जनताले हामीलाई गाली गर्छ। अर्थात् केपी ओली र एमालेको यो हविगत देखेर सम्भवतः अब नेपाली काङ्ग्रेसले पनि तपाईँको महाधिवेशन गर्नेवाला छैन। र गाली खान्छ जनताका कसरी अनुहार देखाउने, अलिकति चाहिँ शेरबहादुर देउवामा केपी ओली हेरी चाहिँ अलिकति लाज चाहिँ रहेछ क्या। नभए बोलाएको त शेरबहादुर देउवालाई थियो होला नि त एमाले पार्टी कार्यालयमा, त्यो पार्टीको निम्तो दिएको थियो होला नि त।
निम्तै दिएको थियो नि।
तर शेरबहादुर देउवा नगएर आफ्ना सेकेन्ड थर्ड लेयरको नेता किन पठायो त भन्दा ती जनतामाझ पनि अनुहार देखाउन लाज भयो यिनलाई, बुझ्नुभयो नि। 105 रोपनी रहेको त्यो भूभागमा जम्मा 25 देखि 30% अकुपाई रहेको, त्यहाँ तपाईँको त्यो फिल्ड खाली रहेको, त्यो फिल्डमा पनि आधाभन्दा बढी खाली रहेको, त्यो पनि जनता उभिने हो कि कुर्सी राखेपछि त तपाईँको त्यो सिङ्गो चौरीमा कुर्सी राख्नुभयो भने त्यहाँ 10,000 कुर्सी अटे पनि म जीवनमा राजनीति छोडिदिन्छु।
तर राजावादीहरूको पनि त आन्दोलनमा हरिबिजोकै देखिन्छ नि, होइन र?
यसलाई यसरी तुलना, राजावादीको यो शक्ति प्रदर्शन गर्ने आन्दोलन थिएन, बुझ्नुभयो नि। एउटा कुरो के बुझ्नु पर्यो भने हो सोचे जति जनता आएनन्, तर महाधिवेशन गरेर डाकाको सरदार चुन्ने कार्यक्रम त थिएन नि त त्यहाँ। नेपाली जनतालाई भुलभुलाइमा पारेर जबरजस्ती कार्यकर्ता बनाएर फेरि डाकाको सरदार चुन्ने कार्यक्रम जुन त्यहाँ गरिँदै थियो त्यसको परिणाम नेपाली जनताले दिए। म दावा भनिदिन्छु भने केपी ओली रातभरि सुतेका छैनन्।
होइन, कति मान्छे थियो त ठ्याक्कै खुलाइदिनुहोस् न आज।
बढीमा तपाईँको टाउको गन्यो भने म त भन्छु 10,000 बढीमा। उसको सक्रिय कार्यकर्ताहरू त छँदै रहेनछन्, किनकि त्यहाँ आउने युवा युवतीहरू बालेन I love you भनेको देखेँ, रविलाई प्रधानमन्त्री हुनुपर्छ भनेको जस्तो देखेँ भिडियोमा।
मासुभात खुवाउँदै गरेकोहरूको पनि देखियो। तपाईँले देखिसक्नु, मालपोत कार्यालयमा चिट काटेर तपाईँको 50,000देखि 5 लाखसम्म उर्दी जारी गरेर चन्दा उठाएको देखियो। त यिनीहरूको आतङ्क कहाँ कहाँसम्म रहेछ अब थाहा छ यिनीहरू। तपाईँले नि जस्तै 200 जतिभन्दा बढी पालिका गाउँपालिका कम्तीमा हजारौँ सङ्ख्यामा यिनीहरूको वडा अध्यक्षहरू वडा सदस्यहरू छन्, उनीहरू पनि आइदिएनन्। राजुजी, कान्त बिजोग हरिबिजोग भयो भने एमालेको। त्यसैले त यो एउटा थोपा हो थोपा हो भने त्यो थोपा सकेर अब बाँचिटामा अल्झिन्छ, हेर्दै गर्नुहोस्।
ओली हारे कि नेकपा एमाले सिङ्गो पार्टी हार्यो त ठ्याक्क खुलाइदिनुहोस्।
होइन, ओली सकिए, नेकपा एमाले सकाए, ओली सकिए, नेकपा एमाले सकिए, नेपाल आमाले अब न्यायको सास फेर्छिन्, दुई मत छैन। अब म यो यहीँबाट लेखेर राखिदिनुहोस्, चुनावी पक्षमा नेकपा एमाले अब जाँदैन, लेखिदिइहाल्नुहोस्। फागुन 21 को चुनावमा नेकपा एमाले भाग लिँदैन, भाग लियो भने पनि केपी ओली चुनावमा उठ्दैनन्, जमानत बचाउन सक्दैनन्।
चुनाव त यो सरकारले पनि त नगर्ला नि, मन्त्रीहरू बढाएको बढाइ छ, म्यादी मन्त्रीहरू अब भ्रष्टाचारका आरोप लगाए, मन्त्रीहरूलाई शपथ खुवाएछ।
होइन, चुनाव र तपाईँको सुन्नुहोस् न, बुझेँ मलाई, चुनाव मैले सुशीला कार्की सरकारको वर्णन कहाँ गरेको छु, तर नेकपा एमालेको यो महाधिवेशन जुन एउटा डाकाको सरदार चुन्ने मेला लागिरहेछ नि, त्यो महाधिवेशन देखेपछि चाहिँ अब सरकारले केपी ओलीलाई समाउनलाई यदि यो साँच्चै नै जेएनजीको पक्षमा, देशको पक्षमा यो सरकारले काम गर्न खोजेको हो भने यो केपी ओलीको यो महाधिवेशन छ नि, यो महाधिवेशनको हविगत देखेर सुशीला कार्कीले 24 घन्टा, 48 घन्टा, 72 घन्टाभित्र केपी ओली समाते भने यसलाई तपाईँले अन्यथा नलिए हुन्छ। किनभने यसको त देखियो नि त हुती, जुन हुन्कार गर्थ्यो तिम्रो बाउको तागत छ भने केपी ओलीलाई समात भन्थ्यो नि त्यहाँका नेताहरूले, बाउको तागत त जनताले देखाइदिए त, पुच्छर लुकाएर भाग्ने ठाउँ पाउँदैन। एकदम एकदम तपाईँ ढुक्काउनुहोस् राज्य। कान्त बिजोग हरिबिजोग हो नि नेकपा एमालेको राज्य। 5 वर्ष अगाडिको तपाईँको चितवनको महाधिवेशन हेर्नुहोस् र यो महाधिवेशन हेर्नु न,
म त 5 लाखै थिएँ नि चितवनमा त।
आकाश जमिनको फरक छ। त्यहाँ 5 लाख थियो भने यहाँ तपाईँको 15,000 मान्छे आइदिएनन्। सारा कालो धन तपाईँको दुरुपयोग गरेर यति लामो प्रयास गरेर, हुन त यिनीहरूले यो हरिबिजोग हुन्छ भन्ने कुरो थाहा पाएरै पोखराबाट तपाईँको काठमाडौँ सारेका थिए हेर्नुहोस्। तर यहाँ त आफ्नै आश्रयस्थल जुन छेउमा त्यो सल्लाहघारीबाट गुन्डु भनेको 500-700 मिटरको दूरीमा होला, जम्मा 1000 मिटरको दूरीमा होला, 1 किलोमिटर होला। आफ्नै आश्रयस्थल जहाँ एक प्रकारले आफूलाई उसले सुरक्षित महसुस गरेका छन् नि, त्यही छेउमा गरेको कार्यक्रममा पनि हरिबिजोग छन् भने त गुन्डुकै जनता पनि त्यहाँ गएनछन् राज्य।
होइन, राजावादीहरूको मुख्य शत्रु चाहिँ एमाले हो, ओली नै हो नि त। खालि प्रहार गर्नुहुन्छ तपाईँहरू, अरूलाई प्रहार गरेको देखिन्न, प्रचण्डदेखि देउबालाई कम प्रहार गर्नुहुन्छ, ओलीमाथि त निकै प्रहार गर्नुहुन्छ नि तपाईँहरू।
देश होइन, आफ्नो अपराधलाई सफायाको साथ राम्रो काम गरे भनेर जनतालाई भुल भुल्याएर ठगी धन्दा गर्ने त नेकपा एमाले देखियो नि त। 20,000 जनता आएको छैनन्, 15,000 भन्दा माथि पुगेको छैनन्, अनि 5 लाख र 40देखि 50 लाख भन्दै थियो अझ एउटा पोलिट ब्युरो सदस्य भन्ने पात्र। सबैभन्दा पहिले भिडियो त्यो एआईको फोटो उसैले सेयर गरेको थियो राज्य। अनि यो झुटको खेती चाहिँ किन गर्नु पर्यो ल भन्नुहोस् त।
त्यो मुख्य फोटो तपाईँ यहाँ सुन्नुहोस्, त्यो मुख्य फोटोलाई
सुन्नुहोस् न, आजको जमानामा राज्य, आजको जमानामा यति ठुलो दिन दहाडै तपाईँको दिनलाई रात र रातलाई दिन बनाउने झुट किन बोल्नु पर्यो नेकपा एमाले? के को लागि त? राम्रो काम गरेको झुट बोल्नु आवश्यक थियो त?
इन्डियाको कम्युनिस्टहरूको कार्यक्रमको सेयर गरेछन् नि, जिपिटी च्याटले त उहाँको बताइदिँदो रहेछ मनोज सर।
त्यही त, यिनीहरूभन्दा त बढी इन्डियाको कम्युनिस्टहरू बढे रहेछ नि त। हेर्नुहोस् त लाज मर्दो, त्यहाँ हरियो तपाईँको कार्पेट ओछ्याएको छ, यिनीहरूले रातो कार्पेट देखाएको छ, दिन दहाडै तपाईँको दिनलाई रात बनाएको छ। कति ठुलो ठग होला केपी ओली। यसले बोलेको कुरा सबै कुरा सम्झिनुहोस् त। रेल आयो, पानी जहाज आयो, घर घरमा ग्यास पाइपहरू आयो, महाकाली बेचे बापत तपाईँको वार्षिक 1 खरब 21 अरब आउँछ भन्थ्यो, त्यो आयो। एमसिसी पास गराएपछि नेपालमा डलर फल्छ भन्थ्यो, फल्यो। यो सबै केपी ओलीको झुट हो। यो झुटलाई यिनीहरूले खेती बनाए र जनतामा भ्रम फैलाए, अनि यिनीहरूले अपराधको शासन गरे।
फलत हामीले महाकाली सन्धि सम्झौता बापत हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी गुमायौँ। हामीले यो देशमा केही गर्छु भनेर आएको नव युवाहरूलाई हतोत्साहित गराउने केपी ओलीले महत्त्वपूर्ण भूमिका खेले। रविलाई आज जेलमा छ। बालेन विरुद्ध तपाईँको सम्पूर्ण तागत लगाएर बालेन सकाउने खेल आएछ। अन्ततगत लास्टमा बालेनलाई पनि हुनसक्छ गलत बाटो अप्नाइनस् भने तँलाई टिक्न दिन्न भन्ने बाटोमा गइरहेछ। प्रचण्ड सुध्रिन खोज्दा 25-25वटा फाइल खोलेर अब भ्रष्टाचारी खोज्छु भन्दा रातारात भ्रष्टाचारी त हामी पो हौँ भन्ने थाहा पाएर प्रचण्ड र के अरे केपी ओली र शेरबहादुर देउवाले भूतले खाना खाने बेलामा सरकार परिवर्तन गरे र फेरि अपराधको साम्राज्य खडा गरे। हालाकि केपी ओलीकै समर्थनमा बनेको प्रचण्ड सरकार थियो, गृहमन्त्रीमा रवि लामिछाने थिए। त्यो रविलाई सरकारबाट हट्ने बित्तिकै जेल हाले। अर्थात् यो अपराधी रहन्जेल र यो अपराधी र यसको पार्टी रहन्जेल त यो देश त नबन्ने रहेछ नि त। यति ओम्नी काण्ड घटाए, गिरिबन्धु काण्ड घटाए, कम्बोडिया काण्ड घटाए, सुन्नुहोस् यहाँ, नेपालीलाई भुटानी शरणार्थीसम्म बनाएर बेचे यिनीहरूले, केपी ओलीले बेचे हो, आर्जु राणाले बेचे हो। यतिसम्म कि राज्य हेलिकप्टर भाग्नु पर्यो, जनताले घरमा घुसेर लातै लातले पिटेका पात्रहरू फेरि चुनावबाट सिफारिसबाट चुनाव लड्ने रहेछ शेरबहादुर देउपा, आर्जु देउपा अनि केपी ओली। तर जनताले देखाइदिए राज्य। यिनीहरूले जति हुङ्कार गरे भने पनि यो महाधिवेशनको जुन देखियो नि यिनीहरूको शक्ति प्रदर्शन र एउटा सन्देश दिन खोजेको थियो नि, नेपाली जनताले यिनीहरूलाई स्पष्ट सन्देश दिए, तिमीहरू अपराधी गिरोह हो, नेपाल आमा बेच्ने बलात्कारी हौ, तिमीहरू देशद्रोही हो, तिमीहरू राष्ट्रघाती हो, तिमीहरू नेता मात्रै तिमीहरूको पार्टी पनि राष्ट्रघाती हो, देशद्रोही हो, हामी तिमीहरूलाई बहिष्कार गर्छौँ भनेर बहिष्कार गरे राज्य।
तर ओली फालेर आएको यो जिन्जी नेतृत्वको सरकार, जुन सुशीला कार्की नेतृत्वको सरकारले पनि त जनतामा निराशा ल्यायो नि, होइन र?
होइन, यसमा त मेरो अभिन्न मित्र हरि कटेलजी लगायतले अहिले भन्न थाले केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको हो, यिनको सुरक्षाको ग्यारेन्टी गर्ने, यिनीहरूलाई पक्राउ नगर्ने शर्तमा उनी प्रधानमन्त्री बनेको हो भन्ने कुरा त बोलिसकेको थियो। आज 3 महिना भइरहेको थियो, त पुष्टि गर्यो नि सुशीला कार्कीले।
जस्तो अब खिलराज रेग्मी नेतृत्वको जुन अन्तरिम सरकारले चुनाव गराउँदै गर्दा 5 जनाको मन्त्रीमण्डल थियो, अहिले 10 जनाबाट पनि 4-5 जना म्यादी मन्त्रीहरू थपिरहनु भएको छ, त्यही पनि भ्रष्टाचारका आरोप लागेकाहरू।
त्यो त हरेक मन्त्रीसँग पैसा लिएर मन्त्री भ्रष्टाचारमा आरोप लागेकोले त पैसा नदिकन मन्त्री बन्यो होला त। उनीहरू 70 करोड होइन, पर्यटन बोर्डमा हुँदा भ्रष्टाचारको आरोप लागेको ती पात्र उनले पैसा नबुझाइकन राइट म्यान राइट प्लेसकै आधारमा मन्त्री बनेको हो नि त।
पर्यटन बोर्डमा हुँदा।
सुशीला कार्कीले 2 करोड 67 लाखको कुरा छ बुझाएर खाएको भनेर जेन्जी युवाले भनेको छ, त्यो बुझाएर प्रधानमन्त्री खाएको भनेर। अर्थात् यी सबै काङ्ग्रेस एमाले माओवादीको मिलोमतोमा सिफारिसमा सुशीला कार्की बनेको भन्ने कुराहरू मान्छेले आरोप लगाइरहेछन्। यदि यो आरोप होइन भने जेन्जी आन्दोलनको असली दोषी हत्याराहरूलाई किन नसमातेको? त्यसको प्रमुख नायक त केपी ओली हुन्, त्यो त नेकपा एमालेकै नेताहरूले भनेका छन्। हो, यी सबै कुराहरू कोही पनि भागेर कोही पनि भाग्न सक्दैन राज्य। भागेर जाउँ कुन ठाउँ जाउँ, नेपाली नपुगेको सहर छैन, देश छैन। त के गर्ने भन्दाखेरि यिनीहरूसँग एउटै अन्तिम विकल्प छ, महाराज हामीलाई गल्ती भयो, हामीबाट गल्ती भयो, हामीलाई माफी दिइबक्सोस्, हामीलाई जनताले बाँकी नराख्ने भए बरु म जेलमै काल कोठरीमा बस्छु तर बाँच्न चाहन्छु, नभए जनताले मलाई मार्छन् है भनेर माफी माग्यो भने यो देशमा यिनीहरूको बचावट एउटै शक्तिले गर्न सक्छ, त्यो भनेको राजा नै हो। किनकि राजा सबैको साझा हो। हिजो होलेरीमा पनि तपाईँको राजाले नै बचाइदिएको हो प्रचण्डलाई। यसका सबै प्रचण्डको जुन जुन आपराधिक झुन्ड थियो नि, गृह थियो नि, माओवादीको नाममा हत्या हिंसा मौलाएर तपाईँको 17,000 मारेको प्रचण्डको सम्पूर्ण गृहका सदस्य मारिसकेको थियो, एउटै च्यान बनाउँदै थियो आर्मीले। त्यहाँ पनि प्रचण्डलाई बचाउने राजा नै हुनुहुन्थ्यो। त्यसैले हिजो म राजेन्द्र लिङ्गदेनले फेरि एउटा नवीन समझदारीको कुरा गरेर त्यहाँ एउटा यिनीहरूको तिमीहरूलाई पनि अहिले पनि आशा छ है भन्ने एउटा सन्देश दिएका छन्। सुन्ने नसुन्ने यिनीहरूले हो, तर नेपाली जनताले ठानिसकेका छन् नेता ठोकौँ अभियान। एक प्रकारले त्यहाँ उपस्थित नभएर ठोकेको राज्य। त्यहाँ आएको जनतामध्ये 1-2 हजार त नेपाली काङ्ग्रेस पनि हेर्न आएको होला, सुन्न आएको होला।
कि होइन? केही त राजावादीहरू पनि होलान्, केही भक्तपुरवासीहरू पनि रमाइलो मेला हेर्न आएका होलान्। यी सारा जोड्दाखेरि 15-20 हजार मान्छे नहुँदा केपी ओली रातभरि सुते होला नि त।
जस्तो अब प्रचण्डलाई राजाले बचाए भन्दै गर्दा अहिले पनि प्रचण्डले राजालाई त बाँकी राख्दैनन् नि। पुरातनवादी राजा महाराजा र राणाहरूको किन घर जलेन भन्दैछन् अस्तिको दिन पनि जेनजी आन्दोलनमा।
हो, त्यो त प्रचण्डले सोच्नु पर्यो नि। तिमीलाई किन नेपाली जनताले मार्न खोजिरहेछ? तिम्रै लडाकुले, तिमी सुरक्षाकर्मी बिना हिँड्दैनौ, 50 मिटर हिँड्यो भने तिमीलाई 500 चोटि मार्छ नेपाली जनताले, तिम्रै लडाकुले मार्छन्। त्यो किन मारे त? तिमीले जनताको सपनामाथि तुषाराघात गर्यौ, नेपाल आमालाई बेच्यौ। आफू टिकिराख्न र आफ्नो परिवार बचाइराख्नलाई देश विरुद्धको कुनै पनि सन्धि सम्झौता गर्नबाट पछि हटेनौ। तिमी केपी ओली र शेरबहादुर देउपा विरुद्ध जनयुद्ध लडेको थियौ, राजा विरुद्ध लडेको थिएनौ, तर उनीहरूसँगै मिलेर यो नेपाल आमा बलात्कार गरिरहेको, नेपाल आमालाई खुन पसिना रगत चुसिरहेको नेपाल आमाको बाँकी राख्छन्। तिमी पो गद्दार निक्ल्यो त। तिम्रा सिद्धान्तको पछि लागेर नेपाल आमाको माया लागेर लडेका योद्धाहरूले त देशलाई माया गरे नि, अनि उनीहरूले बाँकी राख्छन्। के हो माओवाद भनेको? के हो कम्युनिस्ट भने? के हो सर्वहारा वर्ग भनेको? संसार हारेर 5वटा यो 10 हातको यो 10वटा नङ्ग्रा खियाएर यसको तागतमा दुई छाक खाने पालिनेहरूलाई सर्वहारा वर्ग भन्छ राज्य, जसको केही पनि छैन। अनि सर्वहारा वर्गको नेता अरबौँ खरबौँ हिँड्ने, गाडी बङ्गला, लग्जरियस लाइफ, अनि झुटको खेती गर्ने। त्यो झुटको खेती पक्रिसक्यो नेपाली जनताले। त्यसको परिणाम हो सल्लाहकारीको डाकाहरूको तपाईँको सरदार चुन्ने त्यो जुन एउटा मेला लागेछ नि, त्यो नेपाली जनताले थाहा पाए। हेर्दै गर्नुहोस्, नेकपा माओवादी भन्ने अहिले नेपाली कम्युनिस्ट पार्टी भन्दै खोलेर हिँडिरहेछ अपराधीहरूको झुन्ड, तिनीहरूले पनि अब महाधिवेशन गर्नेवाला छैन, मान्छे हुँदैन। ऊ अस्ति राष्ट्रिय सभागृहबाट भागेर हिँडे यिनीहरू। जेनजी कार्यक्रम भनेको थियो, मान्छे उपस्थित नभएपछि माधव नेपाल भाग्यो। प्रचण्डले 2 घन्टा लगाएर आफ्ना आसेपासेहरू बोलाएर अलिअलि दुई चारवटा कुर्सी भरेपछि भाषण ठोक्यो हिँड्यो।
तर जति नै विरोध गरे पनि अब संसद बिउताउने, प्रधानमन्त्री खाने दाबी गरिसके देशै हल्लाउने देशै चलाउने कुरा छ
होइन, त्यो गर्न सक्छन् यिनीहरूले। अदालत यिनीहरूकै, प्रधान न्यायाधीश त यिनीहरूकै पालामा नियुक्ति भयो नि त, पुलिस प्रशासन यिनीहरूकै, अख्तियार यिनीहरूकै, त्यो गर्न सक्छन्।
होइन?
तर के त सुन्नुहोस् न, जिउँदो रहिरहेको बेलामा त भाग्नु पर्यो, फेरि बिउत्याएर यिनीहरूले गर्न खोजेको के त? मलाई भनिदिनुहोस् न, गर्न खोजेको के? र हिजोको त्यो कार्यक्रमबाट त अब यिनीहरूले बिउत्याउने दाउ पनि लाग्दैन राज्य। ल संसद बिउत्याउलान्, अब प्रहरीले यिनीहरू कुरा मान्छ? एउटा मात्रै गरिमामय संस्था बाँचेको छ जहाँ राजनीतिक हस्तक्षेप वास्तवमा स्पष्ट रूपले देखिएको छैन। नेपाल आर्मीलाई पनि छोडेन यिनीहरूले, त्यसलाई पनि बदनाम गराएर देश कोल्याप्स पराउने र बनाउने र तपाईँको विदेशी सेना नेपालमा भित्र्याउने रणनीतिमा यिनीहरू लागे। अनि चुप लाएर बस्छौँ हामी। हामी नेपालको राजनीतिमा तपाईँलाई के लाग्छ, घाँस खान आएको हो र?
होइन, यी पार्टीमा एउटै राम्रो मान्छे छैन त, सबै देशद्रोही नै हुन्, नेपाल आमाको माया छैन।
देखाइदिनुहोस् ल, केपी ओली जिन्दाबाद भन्ने ती गुलामहरू, दलालहरू, हनुमानहरू को छन् त राम्रा? देखाइदिनुहोस् त एकजना पनि। एउटाले आवाज उठाएको थियो, त्यो बिचरा ईश्वर पोखरेल भन्ने उपाध्यक्ष हुन्, 70 पुगे होलान्, नाङ्गे होलान्, उनी अध्यक्षको दावेदारी दिएका छन्। उनका प्यानलको कसैलाई हिजो बोल्न पनि दिएन केपी ओलीले। आफ्नै पार्टीभित्र आफ्ना नेतामाथि त्यति ठुलो अन्याय गर्छ केपी ओलीले, नेपाल आमामाथि कति ठुलो अन्याय गरे होला कल्पना गर्नुहोस् त। जसले यिनलाई अध्यक्ष बनाउन भूमिका खेले, पटक पटक प्रधानमन्त्री बनाउन भूमिका खेले, सबैभन्दा निकट रहेको विद्यादेवी भण्डारी पार्टीमा आउँछु र अध्यक्ष उठ्छु भन्ने अवस्था देखेपछि उनलाई पार्टीको सदस्य दिएन केपी ओलीले। कि त नेकपा एमालेका नेता कार्यकर्ता जो वास्तवमा देशभक्तहरू छन् उनीहरूले भनिदिनु पर्यो के मदन भण्डारीभन्दा ठुलो योगदान छ केपी ओलीको देशमा? मदन भण्डारीको जनताको बहुदलीय जनवाद, जबजको नारा बेच्ने अनि भ्रष्टाचार गर्ने। मेरो एउटा ठोकुवा छ राज्य, विनोद चौधरीलाई नि खडै खडै किनिदिन्छ केपी ओलीले अहिले पनि। यसको सम्पूर्ण कालाधन बाहिर निक्ल्यो भने कसरी टिक्यो होला? जसको तीन तीन ठाउँको घर खरानी भयो, श्रीमती रोइरहेकी छिन्, जागिर गएका अरे श्रीमतीको पनि रिटायर भएन होला, दुई छा खानालाई गाह्रो हुनुपर्ने त्यो पेन्सनबाट। तर यत्रा सारा तुजुक बुजुक गाडी घोडा यो कार्यक्रम कहाँबाट, पैसा कहाँबाट आयो,
तर एउटा परिवारवाद र उसभन्दा त टाढा साधकी छन्, भएको सम्पत्ति पनि राज्यलाई दिइसके। हिजो राधिका शाक्य पनि त्यहाँ जनताहरूसँग बसेकी थिइन्, उनलाई कुनै मञ्चको सेयर गरेको छैन भन्ने पाटोले पनि त हाई हाई भइरहेछन् नि घुमाउरो पाटोमा।
कहाँ आए भएको छन्? तपाईँ गलत म्यासेज तपाईँ पनि सम्प्रेषण नगर्नु न। छिछि दूर दूर भइरहेका छन्, यिनीभित्र आतङ्क मचेको छ। अब म वास्तवमा मेरो ठगीको धन्दा चल्दैन है, नेपाली जनताले वास्तवमै थाहा पाएछन्, मलाई अब चाहिँ बाँकी राख्दैनन्। रातभरि सुतेको छैन केपी ओली अहिले। कुनै पनि डाकाले, कुनै पनि चोरले मैले डाका डालेँ, मैले चोरी गरेँ भन्छ, भन्छ राज्य? बोलिदिनुहोस् हौ, भन्छ भन्दैन भनिदिनुहोस् न।
होइन, तपाईँहरूलाई थाहा होला।
तपाईँलाई चाहिँ थाहा केही पनि थाहा नभए भने एमालेको मात्रै कुरा थाहा पाउने त, चोरी गर्नुपर्छ भन्ने मात्रै थाहा पाउने तपाईँले? कुनै पनि चोरले म चोर हुँ भन्छ भने भन्छ भने भन्छ भन्नुहोस्, भन्दैन भने भन्दैन भन्नुहोस्। अनि केपी ओली जस्तो डाकाले म डाका हुँ भन्छ त?
होइन, जस्तो अब ओली पनि फटा, देउबा पनि फटा, प्रचण्ड नि फटा, अन्य दलका नेता माधव नेपाल बाबुरामहरू नि फटा हुन् भने अब देश चाहिँ कसले बनाउने त?
नयाँ पुस्ताले बनाउँछ, बालनजीहरू आएका छन् त, हामी आएका छौँ त। म फेरि पनि भन्दैछु तपाईँलाई, हामी राजनीतिमा घाँस खान आएका होइनौँ। अभिभावकको रूपमा चाहिँ 100% राजा आउँछन्, ल्याउँछ, नेपाली जनताले ल्याउँछन्। अनि देशभक्त योद्धाहरू बाँकी छन् त। हामी त्यो गुलाम नेकपा एमालेको कार्यकर्ता हो र ओली भएन भने केही पनि हुँदैन, हामी पनि बाँच्दैनौँ भनेर हामी यसरी लम्पसार पर्ने त होइनौँ नि। हामी विकल्प दिन्छौँ नि त। 8 क्लास पढेको पछि लाग्नेहरू पनि जनता हुन्छ, महाकाली बेच्नेको पछि लाग्ने पनि जनता हुन्छ राज्य, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका अपराधीको पछि लाग्ने पनि जनता हुन्छ। त्यो त भिजिलान्ते हो, त्यो दलाल हो, त्यो हनुमान हो।
भगवानै मानिदिए एक थरीले।
भने त कुन थरीले मान्छे, मैले उदाहरण दिँदैछु त, जसले गिरिबन्धु मार्फत 10,000 करोड खायो, जसले यति ओम्नी काण्ड गरायो, जसले कम्बोडियामा अरबौँ रुपियाँ लगानी गर्यो नेपालको पैसा, जसले नेपालको हरेक तस्कर माफिया व्यापारीलाई राजनीतिको अपराधीकरण मार्फत आएको सम्पत्ति आर्जन गरेको सम्पत्ति नेपालका दलाल देशद्रोही तस्कर माफिया व्यापारीमा लगानी गर्यो र त्यसमार्फत आज पनि टिकिरहेछ, त्यसको पछि लाग्ने पनि जनता हुन्छ। त्यसैले त एउटा व्यापारी घराना एनसेलले योभन्दा अघिल्लो, त्योभन्दा अघिल्लो चुनावमा यिनीहरूले एनसेलमा माथि कर लगाउने, एनसेलले तिर्नुपर्ने कर चाहिँ बक्यौता तिर भन्ने एउटा हुइप जारी गर्दाखेरि पहिले काङ्ग्रेस एमाले माओवादीलाई मैले 10-10 अरब दिएको फिर्ता ल्या अनि मात्र तिर्छु भनेर अडानै ल्याएको थियो त।
होइन, अभिभावकको रूपमा राजा राख्छौँ भन्दै गर्दा राजा चाहिँ कसरी फिर्काउनुहुन्छ त यही अवस्थामा?
राजा शान्तिपूर्ण आन्दोलन मार्फतै फर्किनुहुन्छ। राजालाई हामी बाजागाजासहित सम्भवतः यो महाधिवेशनपछि र अहिले काङ्ग्रेसीहरू त अब काङ्ग्रेसी नेता शेखर कोइरालाले पनि राजा भेटिसकेको भन्ने कुरा छ।
उहाँ त जनमत सङ्ग्रह गरौँ,
त्यसैले उहाँले भनिसक्नुभयो म राजालाई कहिले पूर्व राजा भन्दिनँ।
उहाँले त जनमत सङ्ग्रहमा पनि जान सकिन्छ भन्नुभएको छ शेखर कोइरालाले।
सुन्नुहोस् न, म राजालाई राजा मात्रै भन्दिनँ, ए पूर्व राजा भन्दिनँ, म महाराज नै भन्छु, स्पष्ट भनिसक्नु भएको छ। पूर्णबहादुर खड्काले राजा भेटिसकेको कुरा छ। अब देउवा पछिको सबभन्दा ठुलो शीर्ष नेता त यिनीहरू नै होला नि। एउटा गगन थापा भन्ने एउटा पात्र मात्रै सुध्रियो भने नेपाली काङ्ग्रेसमा अब 100%ले राजा माग्ने बेला आइसकेको छ। केपी तारतम्यहरू मिल्छ क्या राज्य बुझ्नु नि, धेरै कुरा। त्यसकारण यी दुईटा पात्रहरू यो देशमा धेरै ठुलो देश विरुद्धको शत्रुको रूपमा अगाडि बढेको देखिन्छ। जसले राजा चिन्दैन, जसले अभिभावक चिन्दैन, त्यसलाई यो देशको मान्छे र नागरिक भन्न सकिँदैन। यहाँ यो दुईजना पात्र त्यही देखियो। अर्को केही नयाँ पात्रहरू पनि एक दुईजना आएको छ जसलाई थाहा छ राजा भएन भने देश बाँच्दैन, तर विदेशीको इसारामा राजा भन्नबाट पछि हटिरहेको छ। हालाकि देशका अधिकांश उसका कार्यकर्ताहरू राजावादी छन् राज्य। यसरी हुन्छ नि नेपालका चर्चित पात्रहरूलाई विदेशीले खेलेर उसलाई अनावश्यक रूपले हिरो बनाएर नेपाली राजनीतिमा स्थापित गराएर देश विरुद्ध राजतन्त्र विरुद्ध षड्यन्त्र गराउने काम गर्छ। यी हरेक यिनीहरूका काला कर्तुतहरू सर्रक्कै बाहिर ल्याउने र जनतालाई बुझाउने काममा हामीले अग्रणी भूमिका खेलेछौँ। आज एमाले सकिनुमा महत्त्वपूर्ण भूमिका हाम्रो रहेको छ। त्यसैले त हामीलाई 2.5 महिना यिनीहरूले जेल हाल्यो। प्रधानमन्त्री केपी ओली थियो, उसकै घर छेउका तत्कालीन के थापा भन्ने एउटा आइजिपी थियो,